राजु श्रेष्ठ चाहिँ 2047 साल मङ्सिर 7 गते जन्म भएको। कल्याण श्रेष्ठको चाहिँ 2048 साल ज्येष्ठ 19 गते, 10 किलोभन्दा कम छ तौल। र राजु श्रेष्ठ अहिले 29 वर्ष भएको छ। ऊ जम्मा उसको तौल चाहिँ 42 इन्च छ र जुन अब उचाइ 42 इन्च, तौल चाहिँ 22 केजी छ।
जस्तो तपाईँ यहाँ आज प्रेस मिट गर्न लाग्नु भएको थियो, गिनिज बुकमा नाम लेखाउने भन्ने कुरा गर्नुभएको थियो होइन, त्यो आइडिया चाहिँ तपाईँलाई कहाँबाट आएको थियो, कसले भन्नुभएको थियो तपाईँलाई?
हजुर। मैले उसको लागि अब ऊ चाहिँ शारीरिक रूपले पनि अलिकति भनौँ न अब कमजोर भए पनि मानसिक रूपले चाहिँ 12 पास गरेको र तपाईँ कम्प्युटर समेत सामान्य चलाउन सक्ने, डिजाइन गर्न सक्ने, टाइप नेपाली इङ्ग्लिस टाइप गर्न सक्ने, त्यो सबै गर्न सक्ने अब भएको हुनाले उसलाई चाहिँ त्यहाँ गरिखाने स्वावलम्बी आत्मनिर्भर गर्नका लागि स्थानीय सरकार र नेपाल सरकारले चाहिँ उसलाई कुनै अफिसमा कुनै ठाउँमा चाहिँ काम गर्ने जिम्मेवारी, काम गर्ने अवसर भनौँ न दियो भने ऊ आफैले भोलि काम गरी खान सक्छ, खान सक्थ्यो भन्ने मेरो अपेक्षा हो। र अहिलेसम्म मैले प्रयत्न गरेँ, कहीँ पनि धेरै ठाउँ प्रयत्न गरेँ।
बाबु यसो गरिराख बाबु, हो यसो हो, त्यसो गरेर है सर्दैन क्या।
नमस्कार गरेर गरिराख हो, यसो नमस्कार हो गरिराख हो। ल,
दर्शकवृन्द, स्वागत छ तपाईलाई हाम्रो यस कार्यक्रममा। आज तपाईहरूलाई हामीले एउटा यस्तो रहस्यको जानकारी गराउँदैछौँ। नेपालमै रहेका तर अहिलेसम्म नदेखिएका र मिडियामा नआएका त्यस्ता दुई व्यक्तिहरू जुन नेपालकै सबैभन्दा होचा व्यक्ति भनेर दाबी गरिएको छ। आज ती होचा व्यक्तिहरूको बारेमा हामी जानकारी गराउँदैछौँ। ती दुईवटा व्यक्ति जुन नेपालकै होचा भनेर जुन दाबी गरिएको छ, सम्भवतः हुनसक्छ ती दुईवटा व्यक्तिहरू विश्वकै होचा पनि हुन सक्छन्। उहाँहरूको ठेगाना हो खाडादेवी गाविस वडा नम्बर 3 आँपचौर रामेछाप। ती दुई व्यक्तिको नाम हो राजु श्रेष्ठ र कल्याण श्रेष्ठ। राजु श्रेष्ठ 29 वर्षका भए। उनको जन्म 2047 साल 8 महिना 7 गते भएको थियो र उनी अहिले 42 इन्च मात्र छन्। उनको तौल जम्मा 23 केजी छ, तर उनको शैक्षिक योग्यता भने +2 उत्तीर्ण गरिसकेका छन्। तर तिनको अवस्था भने अलिकति असामान्य नै छ। उनले विभिन्न तालिमहरू पनि लिएका छन्। त्यही तालिममध्ये एउटा छ 6 महिने आधारभूत कम्प्युटर तालिम पनि उनले लिएका छन्। त्यस्तै अर्का व्यक्ति हुन् उनैका भाइ कल्याण श्रेष्ठ, जुन राजु श्रेष्ठ र कल्याण श्रेष्ठ एकै घरका दुई दाजुभाइहरू हुन्। कल्याण श्रेष्ठको जन्म 2048 साल 2 महिना 19 गते भएको थियो। उनी अहिले 28 वर्षको भए। त्यस्तै उनको तौल 10 केजी छ भने उनको उचाइ अहिले 29 इन्च मात्रै छ र उनी निरक्षर छन्। हिँडडुल गर्न र बोल्न भने अलिकति नसक्ने अवस्थाका छन्। उहाँका बुबाको नाम पिताराम बहादुर श्रेष्ठ हो भने आमाको नाम रमा श्रेष्ठ हो। आउनुहोस् उहाँहरूको सम्पूर्ण जानकारीहरू हेरौँ।
कल्याण हुनुहुन्छ र उतातिर राजु बस्नु भएको छ, दुई भाइ हुनुहुन्छ, निकै होचा हुनुहुन्छ। उहाँका बुवा मम्मी हुनुहुन्छ यहाँनिर। सर्वप्रथम म आमालाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। हजुरको परिचय भनिदिनुहोस् न, बुवाको परिचय भनिदिनुहोस् न है।
म रामबहादुर श्रेष्ठ।
रामबहादुर श्रेष्ठ है। दुई भाइको परिचय तपाईँले नै भनिदिनुहोस् न राम्रोसँग है।
मेरो जम्मा तिनवटा सन्तानहरूमध्ये जेठो छोरो राजु श्रेष्ठ, कान्छो यहाँ अगाडि बसिरहेको छ कल्याण श्रेष्ठ, छोरी विमला श्रेष्ठ, ऊ चाहिँ सामान्य अवस्थाको छ।
हजुर हजुर हजुर।
र उनीहरू चाहिँ राजु श्रेष्ठ चाहिँ 2047 साल मङ्सिर 7 गते जन्म भएको। कल्याण श्रेष्ठको चाहिँ 2048 साल ज्येष्ठ 19 गते जन्म भएर जुन वृद्धि हुने क्रममा 5-7 वर्षसम्म उनीहरूको वृद्धि नभएपछि स्वास्थ्य परीक्षणको लागि हामीले विभिन्न अस्पतालमा धायौँ। धाउँदाखेरि चाहिँ उनीहरूको चाहिँ थाइरोइड हर्मोनको कमीले गर्दा र उनीहरूको त्यो हाम्रो यो हड्डी हाडहरू मासु बन्ने उत्पादन गर्ने जुन ग्रन्थि छ, हर्मोन उत्पादन गर्ने ग्रन्थि, त्यो प्यासिभ भएको हुनाले अब यो कृत्रिम हर्मोन खुवाउनु पर्थ्यो 6 हप्तादेखि, अनि मात्रै वृद्धि हुन्थ्यो। अहिले खासै अब असर आउँदैन भन्ने चाहिँ हामीले पाएनौँ। र अहिले अवस्था अहिले यो 28 वर्ष भएको छ कल्याण श्रेष्ठ, जो 29 इन्च छ, 10 किलोभन्दा कम छ तौल। र राजु श्रेष्ठ अहिले 29 वर्ष भएको छ। ऊ जम्मा उसको तौल चाहिँ 42 इन्च छ र जुन अब उचाइ 42 इन्च, तौल चाहिँ 22 केजी छ।
जस्तो तपाईँ यहाँ आज प्रेस मिट गर्न लाग्नु भएको थियो, गिनिज बुकमा नाम लेखाउने भन्ने पनि कुरा गर्नुभएको थियो होइन, त्यो आइडिया चाहिँ तपाईँलाई कहाँबाट आएको थियो, कसले भन्नुभएको थियो तपाईँलाई?
हजुर हजुर।
हजुर,
मैले उसको लागि अब ऊ चाहिँ शारीरिक रूपले पनि अलिकति भनौँ न अब कमजोर भए पनि मानसिक रूपले चाहिँ 12 पास गरेको र तपाईँ कम्प्युटर समेत सामान्य चलाउन सक्ने, डिजाइन गर्न सक्ने, टाइप नेपाली इङ्ग्लिस टाइप गर्न सक्ने, त्यो सबै गर्न सक्ने अब भएको हुनाले उसलाई चाहिँ कहाँ गरिखाने स्वावलम्बी आत्मनिर्भर गर्नका लागि स्थानीय सरकार अथवा नेपाल सरकारले चाहिँ उसलाई कुनै अफिसमा कुनै ठाउँमा चाहिँ काम गर्ने जिम्मेवारी, काम गर्ने अवसर भनौँ न दियो भने ऊ आफैले भोलिसम्म काम गरी खान सक्छ, खान सक्थ्यो भन्ने मेरो अपेक्षा हो। र अहिलेसम्म मैले प्रयत्न गरेँ, कहीँ पनि धेरै ठाउँ प्रयत्न गरेँ, तर उहाँको लागि ठाउँ छैन, अब यहाँ दरबन्दी छैन, ठाउँ छैन, अहिले हामी सक्दैनौँ भन्ने कुरा भएको छ। गर्छु भन्ने कुनै सरकारले पनि प्रतिबद्धता र चासो देखाएको छैन।
स्थानीय सरकारमा चाहिँ जानुभएको छ कि छैन? स्थानीय सरकारले के भन्छ तपाईँलाई?
स्थानीय सरकारले मैले गइकन निवेदन दिइकन दुवैको अब डकुमेन्ट पेस गरिरहेको छु। उनीहरूले चाहिँ तपाईँ मिडियामा जानुहोस्, मिडियामा गएर चाहिँ अनि आउनुहोस्, अनि अब रोजगारी होइन तपाईँको लागि केही अब उपचारको खर्च, केही जाने आउने खर्च केही चाहिँ हामी सामान्य सपोर्ट चाहिँ गरौँला, तपाईँ अब मिडियामा गएर आफ्नो जानकारी गराउनुहोस् भनेर भनेको छु। तर उहाँले यसो रोजगारी दिने क्रममा, यस्तो सहुलियत दिने क्रममा केही बोलेको छैन।
जस्तो आफ्नो कुरा सरकार समक्ष पुगोस् भनेर यहाँ काठमाडौँसम्म आउनु भएको छ रामेछापबाट होइन।
हजुर हजुर
रामेछापमा वडा अध्यक्षले गाउँपालिका, पक्कै पनि गाउँपालिका छ होला त्यहाँ होइन, गाउँपालिका वडा अध्यक्षहरूले यताउता चिन्जानको आधारले पनि त्यहाँबाट तपाईँले कुरा गर्न
छ
काखमा ल्याइदिनु न
सक्नुहुन्छ होइन,
हजुर।
बच्चालाई, बच्चालाई।
के के गर्नु भएको छ?
अनि मैले चाहिँ सामान्य रूपमा उनीहरूको लागि यो बच्चाको लागि राजु श्रेष्ठको लागि रोजगारी, काम गर्ने अवसर को व्यवस्था होस्, उसको लागि चाहिँ उसलाई पालन पोषण गर्ने, रेखदेख गर्ने एकजना मान्छे चाहिन्छ।
हजुर,
उसको लागि र उसको लागि समेत अलिकति हाम्रो आर्थिक आम्दानीले उनीहरूलाई हुने खालको पहुँच पुग्ने खालको चाहिँ व्यवस्था गर्न सकेका छैन। खानपानका कुरा, स्वास्थ्य सरसफाइको कुरा नभए हुनाले अब सरकारले पनि अलिकति थप सुविधा गरिदियो भने उसको जीवनको लागि सरल अलि संरक्षण होइन, स्याहार सुसारमा राम्रो टेवा पुग्थ्यो। र सरकार, नेपाल सरकार मार्फत चाहिँ उसको लागि केही सहयोग, नेपालको होचो व्यक्ति, कम तौल भएको व्यक्ति, विश्वको नै हुन सक्ने सम्भावना भएको व्यक्ति हुनाले त्यो नाताले यस्ता व्यक्तिहरूलाई, अपाङ्ग अशक्त व्यक्तिहरूलाई सरकारले नै, सरकारको एउटा सेवा गर्ने नारा छ, त्यो नारालाई पुरा गर्ने ढङ्गले यो बाबुहरूलाई सेवा गरिदियो भने मलाई अलिकति होइन सहयोग हुन्थ्यो।
एकदमै पनि तपाईँ आफै शिक्षक पनि हुनुहुन्छ होइन, उहाँहरूको होचाहरूको लागि चाहिँ के के अध्ययन गर्नुभएको छ, के के हुने रहेछ भन्ने बुझ्नु भएको छ तपाईँले?
हजुर। होइन, अब एउटा मैले बुझेको चाहिँ होजापुरका सङ्घ छ, त्यहाँ सङ्घमा दर्ता गर्नुपर्छ।
हजुर
दर्ता गरेपछि चाहिँ त्यहाँ विभिन्न विभिन्न किसिमको चाहिँ तपाईँको अब सृजनात्मक कामहरू, तालिमहरू हुन्छ, तालिममा भाग लिनुपर्छ, आउनुपर्छ भन्ने कुरा छ। यो कल्याणको श्रेष्ठको अवस्था त्यो छैन।
हजुर,
हामीसँग एक मिनट छोड्ने अवस्था छैन। अब यहाँ आएर अपाङ्ग होचा पुर्खा सङ्घमा आएर काम गर्ने, त्यसै किसिमको कला आफ्नो प्रतिभा देखाउने काम त सम्भावना छैन ऊबाट, त्यसरी त्यसमा हामीले लगाएको छैनौँ। त्यतिसम्म मैले बुझेको छु। हजुर।
हुन्छ, हामीलाई जानकारी दिनुभयो त्यसको लागि विशेष धन्यवाद भन्छु। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब जुन अब हाम्रो तिनवटा सन्तानमध्ये दुईवटा छोरा, दुवै छोराको अवस्था नाजुक, अन्त शारीरिक रूपले बौद्धिक रूपले नाजुक छ। अब उसको लागि चाहिँ अलिकति अलि बौद्धिक रूपले परिपक्व भयो हुनाले उसलाई चाहिँ रोजगारीको अवसर, उसलाई काम गर्ने अवसर, उसलाई बाँच्ने अवसर एउटा कहीँबाट त्यस्तो सरकारबाट कुनै यो व्यक्तिगत सङ्घ संस्था एनजिओ आइएनजिओबाट व्यवस्था भइदियो भने उसको लागि आत्मनिर्भर हुने सम्भावना हुन्थ्यो। अब उसको लागि चाहिँ तपाईँको अब भनौँ न उसको स्वास्थ्यको लागि नियमित चेकअप गर्नुपर्छ, औषधि उपचार गर्नुपर्छ, आजीवन औषधि खानुपर्छ होइन। उसको लागि केयर गर्ने मान्छेसम्म अन्त जान पाउँदैन, कुनै व्यवसाय गर्न पाउँदैन, पेसा गर्न पाउँदैन। त्यो मानेमा चाहिँ अब नेपाल सरकारले चाहिँ त्यो व्यक्तिको लागि सामान्य कति सकिन्छ आर्थिक सहयोग गरिदियो भनेदेखि अलिकति उसको सेवा गर्नको लागि, उसलाई पालन पोषण गर्नको लागि चाहिँ थप टेवा पुग्थ्यो भन्ने मलाई अपेक्षा छ र नेपाल सरकारसँग सबैसँग मेरो अपिल र अनुरोध पनि यही हो।
हुन्छ, तपाईँको कुरा जहाँसम्म पुर्याउन चाहनुभएको छ त्यहीँसम्म पुगोस्, त्यो कामना गर्छौँ हामी। धन्यवाद।
धन्यवाद, यहाँहरूलाई पनि धन्यवाद। होइन, हामीले धेरैले चाहिँ अब हाम्रो बच्चाको कन्डिसन हेरेपछि तपाईँ यस्तो बच्चा लिएर के तपाईँ चुप लागेर बस्नुहुन्छ, तपाईँ मिडियामा जानुहोस्, कम्तीमा मिडियामा गएपछि अहिले अब तपाईँको बच्चा चाहिँ नेपालको सबभन्दा होचो हुनसक्छ, विश्वको होचो हुनसक्छ, रेकर्ड गराउनुहोस्। रेकर्ड गराएपछि अनि तपाईँको बच्चा भनौँ न भन्दा अब कम होचो बच्चा छैन भने चाहिँ तपाईँको चाहिँ गिनिज नाम लेख्न सक्छ, भित्र नराख्नुहोस्, तपाईँ मिडियामा लानुहोस् भनेर धेरैले सल्लाह दियो हुनाले त्यो सल्लाह अनुसार लैजाउँ न, किन लुकाएर राख्नु भएको कुरा हो, आखिर ईश्वरको वरदान हो, यसलाई लुकाउने कुरा होइन, सबैलाई जानकारी होस् भन्ने ढङ्गले आएको हो।
जस्तो राजुजीले चाहिँ पढ्नु भएको छ भन्ने पनि कुरा गर्नुभयो, +2 पास गर्नु भएको छ भन्ने, के के पढ्नु भएको छ उहाँले, कुन विषय पढ्नु भएको छ, सबै जानकारी गराइदिनुहोस् न, के गर्नु भएको छ।
हजुर, उनले एजुकेसन फ्याकल्टीमा +2 पास गरेको हो र अहिले कम्प्युटरको बेसिक कोर्स सम्बन्धी कोर्स तालिम पुरा गरेको छ। सामान्य रूपमा उसले अवसर पायो भने कम्प्युटर सम्बन्धी काम पनि गर्न सक्छ र टेबल सम्बन्धी फाइलिङ गर्ने, दर्ता चलाउने, विभिन्न किसिमको कागजपत्र मिलाउने काम, एउटा भनौँ न एउटा टेबल सम्हालेर बस्न सक्ने क्षमता छ, परिपक्वता छ। ऊभन्दा अलिक उसको राम्रो सहज छ, सामान्य हिँड्न सक्ने, बोल्न सक्ने बौद्धिक परिपक्वता छ।
हजुर,
शारीरिक रूपमा चाहिँ उसलाई पनि हामीले स्याहार लुगा धोइदिनुपर्छ, खाना पकाइदिनुपर्छ भनौँ न। अब खाना आफै खान्छ, ऊ चाहिँ हामीले खुवाउनु पर्ने अवस्था होइन। अब यहाँ चल्न सक्दैन, एउटा झर्न सक्दैन, चल्ने गर्न सक्दैन, 28 वर्षको त्यो अवस्था हो। र
उहाँको लागि चाहिँ दिनचर्या कसरी काटिरहनु भएको छ, कसरी म्यानेज गरिरहनु भएको छ आजभोलि?
होइन उसको लागि चाहिँ एउटा आमाले अथवा मैले अथवा कुनै पनि परिवारले छोड्नै हुँदैन, एकजना मान्छे बसिरहनुपर्छ, उसलाई गए पनि सँगै लिएर जानुपर्छ, बोकेर लानुपर्छ, उसलाई एक मिनट छोड्नु हुँदैन। उसलाई खुवाउने पिउने लुगा धुने नुहाउने नुहाउने भित्र बाहिर उसले आइज भन्छ, इसाराले बोलाउँछ, मलाई पिसा आयो दिसा आयो यो जान्छु भन्छु, ऊ अनुसार हामीले लगेर उसलाई चाहिँ नियमित रूपमा समय दिइरहनुपर्छ। एउटा परिवारको मान्छे छोड्नै हुँदैन उसको लागि पनि, कहीँ जाने सम्भावनै हुँदैन बाहिर उसलाई छोडेर, कि सँगै लिएर जानु पऱ्यो, त्यस्तो अवस्था छ।
यस्तो राजुजीलाई अलिक म नजिक आउन आग्रह गरेँ होइन, यतातिर आइदिनु होला बुवाको छेउनिर होइन। के छ, सन्चै हुनुहुन्छ? उतातिर फर्किदिनु होला, क्यामेरातिर फर्किदिनु होला, यता यता बुवाको काखमा आइदिनुहोस् त, बुवाको काखमा।
उता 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 यहाँ यहाँ ल सन्चै हुनुहुन्छ नि?
के छ राजुजी, सन्चै हुनुहुन्छ? आज यहाँ आउनु भएको छ होइन, के महसुस गरिरहनु भएको छ? तपाईँ एकदमै होचो हुनुहुन्छ, तपाईँको शारीरिक वृद्धि भएको छैन होइन, कस्तो महसुस गर्नुहुन्छ आफूले चाहिँ? एकदमै पनि होइन। तपाईँलाई होचो हुनुको अलिकति दिमागीय वृद्धि पनि अलिकति कम हुनु स्वाभाविकै पनि हो होइन। आफूले चाहिँ के के वृद्धि भयो होला, अरू जत्तिकै छु कि जस्तो लाग्छ, कस्तो लाग्छ तपाईँलाई? राम्रो लागिरहेको छ होइन। के के पढ्नु भएको छ तपाईँले? +2 पास गरिरहेको छु भन्नुभयो बुबाले होइन, कुन फ्याकल्टी एजुकेसन पढ्नुभयो होइन? एजुकेसन पढ्नुभयो होइन। अनि कम्प्युटर सिक्नुभयो, के के सिक्नुभयो? कम्प्युटरमा के के चलाउन जान्नुहुन्छ? अरू के के जान्नुहुन्छ? टाइपिङ जान्नुहुन्छ, नेपाली इङ्ग्लिस दुवै जान्नुहुन्छ होला होइन। अरू फोटोसपहरू, पेजमेकरहरू, अरू के के चलाउन जान्नुहुन्छ तपाईँ? सबै जान्नुहुन्छ है। कस्तो काम पाएपछि चाहिँ मैले काम गर्न सक्थेँ होला भन्ने सोच्नुहुन्छ तपाईँ? हजुर। अफिसमा बसेर जस केही आफूलाई सहज हुने तरिकाले केही काम मिल्यो भने चाहिँ गर्न सक्छु भन्ने आँट चाहिँ गर्नुभएको छ तपाईँले होइन। जस्तो बुवाले चाहिँ के सोच्नु भएको छ, उहाँले सरकारले चाहिँ के गरिदियो हुन्थ्यो मेरा छोराहरूको लागि भन्ने सोच्नु भएको छ तपाईँले के?
मैले
सरी।
ठेकेदार मोहनले।
लड्दैन नि, सिधै गर्नु। हात दुईले देखाउ न हात।
होइन, एउटा कल्याण यसो यसो गर्ने, यसो गर्ने, यसो गर्ने, यसो अलि माथिबाट हो,
बाई बाई गर, बाई गर बाबु। कान्छ बाई बाई गर बाई बाई। हो,
औँला यसो गर, औँला दुईटा, औँला दुईटा गर यस्तो, औँला दुईटा गर त यस्तो यस्तो।
एकछिन गरिराख न।
त्यसो गर्छ त्यसले।
यसो टाउको आयो।
राजुजीलाई पनि
यता खोज,
राजुजी तपाईँ पनि आइदिनुहोस् न है।
तिमी
ल यता खोज, यता यता खोजेर कल्याण कल्याण यता यता यता
कल्याण भाइ एकचोटि नमस्कार गरौँ त,
नमस्कार गर,
कान्छ नमस्कार
नमस्कार।
नमस्कार गर, नमस्कार गर सबैलाई।
गर बाबु, कारण सबै नमस्ते हो।
हो
एकछिन गरिराख्नु।
गरिराख्न एकछिन
गरिराख गरिराख गरिराख, यसो गरेर नमस्कार गरिराख, नमस्कार नमस्कार गर अङ्कलले गरिराख।
बाबु, यसो गरिराख बाबु, नमस्ते हो।
हो यस्तो नमस्कार नमस्कार हो हो, ल ल ठिक ठिक।
यसो हो, त्यसो गरेर है, लड्दैन क्या।
नमस्कार गर, नमस्कार गर।
यसो गर्नु हो, त्यसो लड्दैन क्या।
हो, त्यसो गर।
दाइले पनि चस्मा फुकालिदिनु न।
ल ल, उता हेर, उता हेर, उता हेर, क्यामेरामा हेर।
गोडा सिधै गरेर राख, गोडा सिधै गर।
कका नि यो साइडमा आउनु न, यो साइड। यता यता साइडमा आउनु। ल, नमस्कार गर कका।
अलि नजिक।
नजिक नजिक।
अरू केही छ हजुरले भन्नुपर्ने? केही छ सर?
यस्तै नयाँ जानकारीको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।